यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका भक्तपुर नगरपालिकाका प्रमुख तथा यस कलेजका अध्यक्षज्यू, वरिष्ठ राजनीतिज्ञ नारायणमान विजिक्षज्यू, पूर्वाञ्चल विश्वविद्यालयका डिनज्यू, आदरणीय गुरु प्राध्यापक डाक्टर रञ्जित भक्त प्रधानाङ्गज्यू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू, यस कलेजका शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरू, आज अघि नै भयो कुरा आयो, देशैभर हामीले चाहिँ यो कानुन दिवस मनाइरहेका छौँ। केही क्षण अगाडि भक्तपुर जिल्ला अदालतले पनि एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो र पछि फेरि सर्वोच्च अदालतले पनि एउटा परम्पराकै रूपमा यो कार्यक्रम गरिरहेको छ। यो जुन कार्यक्रम भइरहेको छ यो प्राज्ञिक स्थलमा भक्तपुर जिल्ला अदालतको तर्फबाट पनि मलाई दुई शब्द बोल्ने, यो कार्यक्रममा सहभागी हुने र यहाँले व्यक्त गरेका कुराहरू सुन्ने, मनन गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ। मैले अघि सुने यहाँ यो कलेज सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि स्थापना भएको हो र यहाँ भएका विद्यार्थीहरूमध्ये 50% भन्दा बढी महिला विद्यार्थीहरू, छात्राहरू हुनुहुन्छ भन्ने कुरा सुने मैले, मलाई ज्यादै खुसी लाग्यो। वास्तवमा कानुन दिवस मनाइरहेका छौँ, यसको अर्थ हामी 2007 सालमा राणा शासन अन्त्य गरेपछि प्रधान न्यायालय आएको थियो र एउटा स्वतन्त्र संस्थाको रूपमा हस्तक्षेप, कसैले हस्तक्षेप नगर्ने एउटा संस्थाको रूपमा प्रधान न्यायालय ऐन स्थापना भएको पुनित अवसरमा आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र पहिला 9 सालमा वैशाख 26 गते यो ऐनमा लालमोहर लाएर प्रधान न्यायालय स्थापना भएको थियो। पछि 13 सालमा यसको नाम परिवर्तन गरेर सर्वोच्च अदालत ऐन आएर सर्वोच्च अदालत स्थापना भएको हो र त्यसैको निरन्तरताको रूपमा अहिले सर्वोच्च अदालत छ र यहाँलाई थाहा छँदैछ, सर्वोच्च अदालत एउटा नागरिकको संरक्षक, गार्जियन अफ the constitution पनि हो। र हामी कानुनको दिवसको सन्दर्भमा कुरा गर्दा यसको अर्थ हामी सबै कानुनको अधीनमा हुन्छौँ, कानुनदेखि माथि कोही पनि छैन भन्ने हुन्छ। र हामी जन्मेदेखि मृत्यु पर्यन्तसम्म कानुनबाट नै शासित भएका हुन्छौँ। अझै साँच्चै भन्ने हो भनेदेखि जन्मनुभन्दा पहिला पनि हाम्रो देवानी संहिता अध्ययन गर्नुभयो भने विद्यार्थीहरू हुनुहुन्छ, गर्भमा रहेको शिशुलाई पनि अंशभाग छुट्याइदिनुपर्छ भनेर लेखेको छ। जन्मनुभन्दा अगाडिदेखि नै हामीले कानुनले व्यवस्था गरेका हुन्छ। र यहाँ तपाईँहरूले देवानी संहिता हेर्नुभयो भनेदेखि मृत्युको न्यायिक घोषणा गर्ने, मरेपछि शेषपछिको बोकसपत्रको कार्यान्वयन भन्ने कुरा पनि मरेपछि पनि कानुनबाट हामी शासित हुँदो रहेछौँ। मरेको मान्छेको पनि इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, त्यसको बेइज्जत गर्न पाइँदैन भन्ने कुरा पनि हाम्रो जुरिस्प्रुडेन्समा छ। र यो कानुन हामीले भन्ने गर्छौँ, सबैले मान्नुपर्छ, पालना गर्नुपर्छ। अघि नै यहाँको अध्यक्षज्यूले, नगर प्रमुखज्यूले भन्नुभयो, यसमा विकृतिहरू छन्। तपाईँहरू जस्ता विद्यार्थी पढे लेखेका संसदमा गयो भने अहिलेका देखिएका विकृतिहरू अन्त्य हुन्छन् भनेर चाहिँ उहाँले जुनले भन्नुभयो त्यो यथार्थ हो। संसदमा मात्रै होइन, तपाईँहरूले यदि राम्रो शिक्षा प्राप्त गर्नुभयो भनेदेखि तपाईँहरू चाहिँ सरकारका शाखा अधिकृतको रूपमा, अदालतमा शाखा अधिकृत रूपमा र अन्ततगत न्यायाधीशको रूपमा पनि यहाँहरू चाहिँ भोलि तपाईँहरूको क्यारियर हुनसक्छ। त्यसको लागि अहिलेदेखि नै तपाईँ त्यही अनुसारको अध्ययन गर्न पर्ने हुन्छ।
र एउटा व्यावहारिक शिक्षाको जरुरी छ। म यहाँ एउटा पढ्दै जाँदाखेरि मैले पढेको थिएँ, एउटा चिनिया प्रभाव छ, त्यसमा के छ भनेदेखि if you give a fish it will be for one day, if you teach about the fishing it will be life long. यदि तपाईँले कुनै मान्छेलाई एउटा माछा दिनुभयो भनेदेखि त्यो माछा एक दिनको लागि मात्रै हुनसक्छ, त्यसले एक दिनलाई अगाउने मात्रै माछा हुनसक्छ। यदि तपाईँले चाहिँ माछा मार्ने सिप सिकाउनु भयो भनेदेखि त्यो सिप त्यो चाहिँ लाइफ लङ हुन्छ। भनेको अर्थ तपाईँहरूले पनि यहाँ चाहिँ एउटा चाहिँ सिपमूलक शिक्षा, व्यावहारिक शिक्षा पाउनुभयो भनेदेखि यो चाहिँ लाइफ लङ हुन्छ, तपाईँलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ मैले निवेदन गर्न चाहेँ। र यो जुन उद्देश्यबाट यो जुन कलेज स्थापना भएको छ, मैले सुने जुम्लाका कर्णालीका दुर्गम क्षेत्रका विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ। यो कलेजले यो मुलुकमा कानुनी राज्यको स्थापनाको लागि, कानुनी शिक्षाको प्रवर्धनको लागि, कानुनी शिक्षा प्रदान गर्नको लागि अहम भूमिका खेल्नेछ भन्ने मैले महसुस गरेको छु। र नेपालको सन्दर्भमा भन्दाखेरि नगरपालिकाले नै यस्तो कलेज स्थापना गरेको यो चाहिँ अरू धेरै छैनन् जस्तो मलाई लाग्छ। यो साह्रै नै सराहनीय काम नगरपालिकाले गरेको छ। यो हामी यो जिल्लाको स्थित कलेज भएको र भक्तपुर जिल्ला अदालत पनि यसैमा भएको सन्दर्भमा यहाँहरूले पनि त्यो भक्तपुर जिल्ला अदालतबाट भएका काम कारबाहीहरूलाई नजिकबाट निगरानी राखेर हामीले पनि यहाँका शिक्षक, यहाँका विद्यार्थीहरूले केही त्रुटि कमजोरी भए समय समयमा घचघचाइदिनु होला, हामीलाई सुझाव दिनुहोला। हामी सबै कुरामा पूर्ण छैनौँ, सुधार गर्दै त्यसलाई चाहिँ परिमार्जन गर्दै अगाडि बढ्ने कुरा हो। यस दिशामा पनि यहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यो आज जुन कार्यक्रम भएको छ त्यो साह्रै नै सराहनीय छ र यस कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।